काठमाडौँको शङ्खमूलमा रहेको लेकाली हाटघरमा चाहिँ यो साग पाउनुहुनेछ हजुरहरूले। मैले त्यहीँ पठाउँदैछु आज जिरीको अर्ग्यानिक साग, विषादीहरू केही पनि नहालेको।
फापरको साग काठमाडौँ गयो अब ल।
सो हेलो हाई नमस्ते and welcome back to another vlog. Jirel भ्लगमा फेरि पनि स्वागत छ हजुरहरूलाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। यो हो जिरी नगरपालिका वार्ड नम्बर 4 जिरेल बस्ती। झिँगाले पनि कस्तो दुःख दिएको। ल हजुरहरू, जिरीको अर्ग्यानिक फापरको साग खाने होइन त अब। मैले टन्नै टिपिसकेँ यहाँ बारीमा। मैले चाहिँ यहाँ खाँदी खाँदी फापरको साग टिपिसकेँ हजुरहरू। कस्तो पसिना पसिना, घामले के घाम कस्तो चर्को लाग्यो नि। ओ my God, झरो त हौ झरो, झर्न दिनु त भएन। ल अब चाहिँ घरतिर जानु पर्यो, घर जानु पर्यो। निकै गरम पो भएछ, खाँदै खाँदै टिपेको। गाह्रो भयो गाह्रो भयो बोक्नलाई मलाई कति गाह्रो भयो। अब चाहिँ साग पखाल्नु पर्यो यहाँ। अन्त यो साग पखाल्नु चाहिँ नपर्ने हो, त्यो पनि पानी परेको भएर मात्रै माटो भएको रहेछ, त्यही भएर मैले अलिअलि पखाल्छु यहाँ। सागको थाक चाहिँ यत्रो भयो है हजुरहरू पखालेपछि चाहिँ। ल मैले चाहिँ साग यहाँ राखेको थिएँ। सबै काक्रा कुक्रुक परेछ नि त, कसरी प्याक गर्नु अब यसलाई त प्याक त गर्नु पर्यो। अनि यसमा अटाउँदा भने पखाले पछाडि यस्तो भएछ बाङ्गो टेढो। अनि यो त यतिले भरिँदो रहेछ, कसरी पो प्याक गर्नु पो भयो त। यो साग यसरी अहिलेसम्म प्याक गरेको पनि छैन मैले, फर्स्ट टाइम गर्दैछु। कस्तो हुने हो यो उता पुग्दासम्म। ल यो साग चाहिँ हजुरहरू आज काठमाडौँ जाँदैछ। काठमाडौँको शङ्खमूलमा रहेको लेकाली हाटघरमा चाहिँ यो साग पाउनुहुनेछ हजुरहरूले। मैले त्यहीँ पठाउँदैछु आज। तर यो एउटा मात्रै कार्टुनमा चाहिँ हुँदैन कि क्या हो जस्तो लाग्यो मलाई। कार्टुन पनि सानो भएछ। नयाँ बानेश्वरको शङ्खमूलमा रहेको एक मात्र अर्ग्यानिक पसल लेकाली हाटघरमा चाहिँ यो साग पाउनुहुनेछ हजुरहरूले। आज काठमाडौँ जाँदैछ यो साग। बेलुका कतिखेर पुग्छ।
तर मैले हिजो यसलाई यो माटो छ भनेर पखालेको थियो नि त, त्यही भएर बिग्रिन्छ कि भनेर डर चाहिँ लाग्यो मलाई। अब भरे गाडीमा है कतातिर राखेर लाने हो, डिक्कीतिर राखेर गुम्स्यो भने त साग त पाक्छ नि त फेरि। त्यही भएर मलाई यो साग प्याक गर्ने आइडिया चाहिँ भएन हजुरहरू। त्यो पनि अब आफूले जस्तो जान्दछ त्यस्तै गरेँ, सकेसम्म केही पनि नहोस् उहाँ पुगुन्जेलसम्म। यस्तो राम्रो साग छ हेर्नुहोस् त, जिरीको अर्ग्यानिक साग, विषादीहरू केही पनि नहालेको। साग चाहिँ सानो सानो 2 कार्टुन भयो हजुरहरू।
यहाँबाट फापारको साग काठमाडौँ गयो अब ल।